अर्घाखाँची जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ। 2071 साल मङ्सिर 13 गतेका दिन पूर्ण खोपयुक्त जिल्ला घोषणा गरिएकोमा आज एक भव्य कार्यक्रमका बीच सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको हो।
महिला दिदीबहिनीहरू र आमा समूहहरू जुन विषयमा अहोरात्र खटेर यो खोपको एउटा पूर्ण खोपलाई दूर दराजमा, गाउँ गाउँमा, टोल टोलमा गएर जुन सेवा प्रदान गर्नुभएको छ, यहाँहरूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो जिल्लामा पूर्ण खोपको सुनिश्चितता गरेका छौँ र हामीले यो पूर्ण खोपलाई चाहिँ दिगो रूपमा चाहिँ अगाडि बढाउन चाहिँ सफल भएका छौँ। अब हामी यो उपलब्धिको रक्षा गरेर हामी आगामी वर्षहरूमा पनि यो जिल्लामा चाहिँ पूर्ण खोपलाई सुनिश्चित गर्नेछौँ र त्यसलाई निरन्तर कायम राख्दै अगाडि बढ्नेछौँ।
गाउँहरूमा, गाउँघरमा, टोल टोलमा डाक्टर भन्दा चिन्छन्, स्वयंसेविका भन्दैनन्। तपाईँहरू डाक्टरको भूमिकामा त्यहाँ हुनुहुन्छ र तपाईँहरूले त्यो भूमिका पुरा गर्दै गर्दाखेरि यो घोषणा सभा सम्भव भएको भन्ने कुरा हामी सबैले मनन गरेका।
हुन त 71 सालदेखि नै हामीले पूर्ण खोप जिल्ला घोषणा गरिसकेको भए तापनि केही समय कहीँ केही बच्चाहरू छुटेको हामीले बिचबिचमा पाएका थियौँ। आगामी दिनमा त्यो नहोस्, सबै हाम्रा बालबालिकाहरू खोपबाट खोप पाउन्।
एबी न्युज खबरका लागि प्रेम आचार्य, सन्धि खड्का, अर्घाखाँची।